यति धेरै दुःख रहेछ ताकि उहाँहरूले अहिले त्यो पहिलाको दुःख अहिले हामीले निकालेर यहाँ राखेको छौँ, तर पहिलाको दुःखहरू सम्झेर त्यो बाजे रोएको देख्दाखेरि हामीलाई पनि, म पनि रोएँ, मलाई पनि कस्तो आँसु आयो, किनकि मेरो पनि बाउबाजेसम्मले चाहिँ यस्तो दुःखहरू गरेर यही बाटो यसरी नुन बोकेर हिँडेको भन्ने कुरा चाहिँ। ल हेर्नुहोस्, दामी बुद्धको स्ट्याचु निस्किँदैछ। यो बुद्धको स्ट्याचु चाहिँ हाम्रो विनोद राई, नेपाली बासी, खोटाङ दिक्तेल। विगत लामो वर्ष म फेरि ढुङ्गेकला पार्क आइसकेको छु, धरान 4 खैरेनीटार। हाम्रो चाहिँ यहाँनिर ढुङ्गाबाट काम भइरहेको छ, सबै सम्पूर्ण कामहरू चाहिँ ढुङ्गाबाट हुँदैछ भने। ज्ञानोदय अरे, ज्ञानोदय स्कुलबाट आउनुभएको हाम्रो स्टुडेन्टहरू है। मोरङ हेर्नु त कति टाढा टाढादेखि प्रायः यसरी नै आउनुहुन्छ हौ, टाढा टाढादेखि क्या। अब अस्ति नै पनि कार्य यो चाहिँ के को नक्सा भन्दाखेरि तपाईँले हाम्रो धरान है, हाम्रो धरानको म्यापमा हेरेर हाम्रो धरान चाहिँ यो नक्सामा छ। त्यो भएको कारणले गर्दाखेरि यो नक्सामा जस्तो म्यापमा छ त्यो टाइपले चाहिँ यहाँ हामीले कटिङ गरिसकेको छौँ। अब यो धरानभित्र चाहिँ टक्क लाएर एउटा कविता रचनाकार हुनुहुन्छ हाम्रो दाजै सुवर्ण नेम्बाङ, उहाँले चाहिँ कविता रचेर पनि निकालिसक्नु भएको छ। राम्रो छ, मेयर साहब रुनु भएको। ओइ जयो, ओइ मिस्यो, ला आउनुहुन्छ घुम्नलाई हाम्रो श्रम संस्कृति पार्क एरिया। हेलो हेलो साथीहरू, नमस्ते। तपाईँहरू आरामै हुनुहुन्छ होला, हामी पनि आरामै छौँ। आज म छु हाम्रो बाजेसँग, हाम्रो पुर्खासँग। उहाँ चाहिँ को भनेर सबैजनाले चिनिसक्नु भएको छ, धेरैभन्दा धेरै भाइरल पनि भइसक्नु भएको छ हाम्रो दुईजना ढाक्रे दाईहरू भने आज म छु हाम्रो ढाक्रे दाईसँग। उहाँ ढाक्रे दाईको चाहिँ मैले हिजो एउटा भिडियो लगाएको थिएँ, मेरो साथीले पठाउनु भएर। त्यो भिडियो चाहिँ एकदमै रुवाउने, उहाँ पनि रुनुभयो यहाँ बसेर है, यहाँ बसेर उहाँ पनि रुँदै हुनुहुन्थ्यो भने यहाँ आएर पनि रुँदै हुनुहुन्थ्यो। र उहाँ बाजेलाई चाहिँ म धेरै सम्झेँ है, किनकि यो ढाक्रे दाईले चाहिँ धेरै कथाहरू बोकेको रहेछ, जुन हामीले पहिला पास्टमा कति कस्तो तरिकाले हुर्काउनु भएको रहेछ, हाम्रो बाउबाजेले कति दुःख गर्नुभएको रहेछ, स्ट्रगल के हो भन्ने कुरा चाहिँ हामीले पनि कति कुराहरू देखेर भोगेर सुनेर चाहिँ महसुस गर्न पाइन्छ भने त्यसरी नै हाम्रो ढाक्रे दाईले पनि कथा बोकेको छ। र यता पनि हुनुहुन्छ हाम्रो एकजना ढाक्रे दाई, दुईजना ढाक्रे दाईको कथा चाहिँ धेरैभन्दा धेरै छुट्टै भनौँ न, हाम्रो जीविकोपार्जन योभन्दा 30-35 वर्ष अगाडि चाहिँ त्यसरी जीविकोपार्जन गरेको हुनाले चाहिँ उहाँहरूलाई धेरै मन पराउनु भएको छ अहिले। हाम्रो श्रम संस्कृति पार्क एरिया मात्र नभएर जहाँ पनि रहे पनि यो ढाक्रे दाईको चाहिँ छुट्टै कथा हुन्छ। तर प्लस हाम्रो श्रम चौतारीमा राखेर चाहिँ धेरैभन्दा धेरै भिजिटरले चाहिँ सम्झिनु भएको छ कि हाम्रो पुर्खाहरू यस्तो थियो, यस्तो स्ट्रगल गरेर चाहिँ काम गर्नुहुन्थ्यो, हामीलाई यस्तरी जीविकोपार्जन गरिदिनुहुन्थ्यो, यसरी बढाएर हुर्काएर हाम्रो एक छाक दुई छाकको लागि यस्तो दुःख गरेर चाहिँ काम गर्नुहुन्थ्यो भन्ने कथा एउटा बोकेको छ भने हिजो एकजना बाजे रोएर म पनि रोएको छु त्यो भिडियो हेरेर चाहिँ, त्यही भएर साह्रै मन परेर मैले त्यो भिडियो मेरो युट्युबमा लगाएको पनि छु है साथीहरू। र तपाईँहरूलाई पनि मनपर्छ होला पक्कै पनि। हाम्रो बाजेहरूको लागि, हाम्रो पिता पुर्खाहरूको लागि तपाईँहरूले एक सेयर चाहिँ जरुर गर्नु होला, किनकि हामीले हेरेर बुझेर मात्र हुँदैन, हामीले अरूलाई पनि बुझाउने देखाउने कोसिस गर्नुपर्छ भनेर हामीले पनि यो बनाएको हो भने। र आज चाहिँ के कस्तो हुन्छ भिडियोहरूमा जोइन गर्दै जानेछु है साथीहरू। ल हेलो हेलो साथीहरू, नमस्ते। तपाईँहरू सबैजनालाई फेरि पनि स्वागत छ हाम्रो रोजन आर्ट ब्लगमा। त्यसपछि फेरि आज म यहीँबाट चाहिँ भिडियो लिएर आएको छु हाम्रो चाहिँ यो श्रम संस्कृति स्तम्भ बन्ने चाहिँ ठाउँबाट। र त्यसपछि हामीले आज यहाँ मुनि चाहिँ सबै नापजाप गरेर यति भए यतिको खन्ने भनेर यसको गोलाइ निकालेर पनि स्टामेट अनुसार चाहिँ तल खनेर हामीले हुन्छ म आएँ है ल। त्यसपछिदेखि हामी टक्क यहाँ तल सोलिङ गरिसकेको छ। अब हामी ल म आएँ, आउनु। र त्यसपछि अब यहाँनिर टक्क सामान पनि लिएर आइसकेको छौँ हामी। भन्दा पनि सामान, मतलब सामान मैले बिल पे गरेर आएको छु। त्यसपछि अब यहाँनिर सामानहरू आइसकेपछि त टक्क ढलानको लागि चाहिँ रेडी गर्दै हुनुहुन्छ। भने अब हामी टक्क यहाँ ढलान गरेर अब हामी टक्क उठाउँछौँ है, टक्क टक्क उठाउँछौँ। ल यस्तो रहेको छ साथीहरू आजको भिडियो। के कसो हुन्छ म जोइन गर्दै जानेछु है। त्यसपछि यहाँ काम गर्दै गरेको देखेर चाहिँ उता पास्टरबाट चाहिँ सहयोग पनि गर्नुभएको रहेछ खाजाको लागि। खाजा खानु भनेर 1000 रुपियाँ दिनुभएछ। उहाँको नाम र फोटो चाहिँ मेन्सन नगर्नु भनेर चाहिँ उहाँहरू दाताज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँ हाम्रो काम सुरु भइसकेको छ र हामीले अन्य खर्च चाहिँ धेरै लिएको छैनौँ, त्यही खाजा खानाको लागि भनेर कसैले सहयोग गर्नुहुन्छ भने मात्र, नत्र भने हामी अरू सहयोग चाहिँ लिएको छैन भन्न पनि चाहेँ। अब खाजा खानाको लागि पानीको लागि भनेर दिनुभयो भने चाहिँ हामी एक्सेप्ट गर्छौँ, नत्र भने चाहिँ हामी अन्य सहयोगको लागि चाहिँ यहाँ नाम राख्ने गरी प्लस अब यहाँनिर अन्य दाताज्यूहरू चाहिँ अटाउन सकिएन है। ल त्यसको लागि सरी भन्दै हाम्रो काम सुरु भइसकेको छ। यहाँनिर काम गर्नुहुने दिदीबहिनीहरू हुनुहुन्छ र राम मामा हुनुहुन्छ। अहिले एकछिनमा फेरि उहाँहरूले काम गर्दै गर्दाखेरि भिडियो जोड्नेछु है। ल अहिले चाहिँ हाम्रो सामानहरू आइसकेको छ है। यहाँनिर झार्दैछौँ हामी, सामान लिएर नि आइसक्यौँ। अब चाहिँ हामी काम सुरु गर्छौँ। ल यसरी चाहिँ हामीले आधी बालुवा आधी गिटी गरेर ल्याएका थियौँ, अब आधी आधी झार्नेछौँ। झर्लाई सर र एकछिन एकछिन। ओइ जयो, ओइ मिस्यो, ला पछि पछि। ल वाउ, हाम्रो स्टुडेन्टहरू कहाँदेखि आउनुभएछ घुम्नलाई सर र पुल बाटो घुम्दै घुम्दै। वाउ कति भिड। ल यसरी घुम्दै फिर्दै स्कुलको स्टुडेन्टहरू आउनुहुन्छ घुम्नलाई हाम्रो श्रम संस्कृति पार्क एरिया। यस्तो छ भने यता चाहिँ हाम्रो काम भइरहेको छ। हाम्रो प्रसाद दाइले चाहिँ झार्दै हुनुहुन्छ बालुवा र गिटी आदि लिएको है, मिक्स नगरिकन राख्नुपर्ने छ, त्यो भएर चाहिँ। ल यो गिटी र बालुवा आधी आधी झार्यो है। ल बालुवा र गिटी चाहिँ हामीले यहाँ झार्यौँ। त्यसपछिदेखि टक्क लाएर अब हामी भित्तापट्टि थन्काउने, त्यसपछिदेखि अब मासतिर लगेर काम गर्ने सुरु। हाम्रो कुन्दन दाई पनि आज काम गर्दै हुनुहुन्छ। कुन्दन दाई र प्रसाद दाई काम गर्दै हुनुहुन्छ है। ल हाम्रो दिदीबहिनीहरूले अहिले चाहिँ दामी तरिकाले चाहिँ काम गर्दै हुनुहुन्छ। यहाँभित्र लाउनको लागि मसला घोलाइ हुँदैछ है, मसला घोलाइ हुँदैछ। ल उहाँ चाहिँ हाम्रो श्रमदाता दिदीबहिनीहरू दाजुभाइहरू SNS पार्कमा हरू हरू भनेर बोल्नु पनि छुट्टै मजा। अब त्यो मसला घोलेर टक्कसँगले यहाँनिर लाइन्छ, त्यसपछि स्टार्ट गरिन्छ है। हेलो हेलो नमस्ते साथीहरू, फेरि म श्रम चौतारीबाट। ल हेर्नुहोस् हाम्रो यस्तो राम्रो पार्कमा चाहिँ भिजिटरहरू यसरी भिजिट गर्दै हुनुहुन्छ। आहा कस्तो राम्रो देखेको है, तपाईँहरूलाई पनि मनपर्छ पक्कै पनि। र यता पनि 24 घन्टा हाम्रो चाहिँ रनबन सनन हुन्छ है। ल साह्रै राम्रो पार्क, धरानहरूको पार्कहरू मध्येमा चाहिँ हाम्रो श्रम संस्कृति पार्क एरियाको पार्कहरू साह्रै राम्रो छ है। ल यहाँनिर यसरी आरा धरानमा चाहिँ ए सरी श्रम संस्कृति पार्कको चाहिँ श्रम चौतारीमा चाहिँ यसरी हाम्रो ढाक्रे बाजेहरूसँग चाहिँ फोटो खिच्दै हुनुहुन्छ यहाँ एकजना दाइले। योभन्दा अघिल्लो भिडियोमा मैले एकजना बाजे रुको लगाएको थिएँ है। ए ल हेर्नुहोस्, ल यो दुईजना ढाक्रे दाईहरू साह्रै भाइरल प्लस धेरै धेरै मिनिङफुल, एकदमै मिनिङ बोकेको रहेछ भन्ने कुरा हामी सबैलाई थाहा छ। किनकि हिजो एकजना बाजे अस्तिको दिन रहेछ, मैले चाहिँ हिजो भिडियो ल्याएँ, मेरो साथीबाट पाएर लगाएको त्यो भिडियो चाहिँ, किनकि मलाई पनि त्यो भिडियो हेरेर कस्तो रुनै मन लाग्यो क्या, किनकि त्यति धेरै दुःख पहिला, त्यति धेरै दुःख रहेछ ताकि उहाँहरूले अहिले त्यो पहिलाको दुःख अहिले हामीले निकालेर यहाँ राखेको छौँ, तर पहिलाको दुःखहरू सम्झेर त्यो बाजे रोएको देख्दाखेरि हामीलाई पनि, म पनि रोएँ, मलाई पनि कस्तो आँसु आयो, किनकि मेरो पनि बाउबाजेसम्मले चाहिँ यस्तो दुःखहरू गरेर यही बाटो यसरी नुन बोकेर हिँडेको भन्ने कुरा चाहिँ थाहा थियो। त्यो भएको कारणले गर्दा त्यो बाजे रोएको देखेर मैले पनि कस्तो बाबा बाजेहरूलाई सम्झेर कस्तो भावुक भएँ क्या म पनि। त्यो भएको कारणले गर्दाखेरि यहाँ चाहिँ सबैसँग रिलेटेड छ होइन, अब किनकि श्रमको चौतारी हो, श्रमसँग रिलेटेड है। अब यहाँ किसानको एउटा मूर्ति छ, अब किसानको पनि त कति यो होइन, अहिले ओपनिङ भएको छैन। अब किसानको पनि त कति दुःखले किसानी गरेर खेती गरेर हामीलाई हाम्रो जीविकोपार्जन हुन्थ्यो भने यसरी नै योभन्दा विगत 25-30 वर्ष अगाडि, 30-35 वर्ष अगाडि चाहिँ यसरी ढाकरमा नुनहरू बोकेर मट्टीतेलहरू बोकेर यही बाटो चाहिँ माथि साँगुरी गढी निस्केर माथि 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 हुँदै जानुहुन्थ्यो अरे। धेरैजनालाई थाहा छ, त्यही भएर चाहिँ साह्रै धेरै भाइरल र एकदम मिनिङफुल भएको हाम्रो श्रम चौतारीको स्ट्याचु मध्येमा चाहिँ यो दुईवटा ढाक्रे दाईहरू साह्रै भाइरल भएको र साह्रै इम्पोर्टेन्ट पनि ठान्दो रहेछ मान्छेले। अहिलेको लागि त अब कतिजनालाई थाहा छ थाहा छैन, सानो बेबीहरू बच्चाहरू हामी जतिकोलाई पनि खासै थाहा छैन, अलिअलि मात्र थाहा छ, त्यो पनि भनेको आधारमा। तर यति यति राम्रो यस्तो यस्तो रहेछ है पहिलाको कथा, लाइक त्यो सम्झिँदाखेरि चाहिँ हामीलाई पनि साँच्ची नै भावुकै हुन्छ क्या हामी पनि। त्यो भएको कारणले गर्दाखेरि जुन यो दुईवटा ढाक्रे दाईहरू है यसरी मान्छेहरूले फोटो पनि खिच्नुहुन्छ, लानुहुन्छ, हाम्रो पुर्खाहरूलाई क्याच गरिराख्नुपर्छ अरे। अनि त्यसपछि यस्तो धेरै उयो हुन्छ क्या र धेरै खुसी लाग्छ। त्यसपछि उहाँ बाजेले हाम्रो मूर्तिकार रोजन राईज्यूलाई पनि धेरै धेरै धन्यवाद दिनुभएको छ। यस्तो बनाउनेहरू पनि रहेछन् है अरे क्या, अब त्यो बनाउनेहरू रहेछन् है भन्दाखेरि त पक्कै पनि त्यो त रोजन सरले बनाएको हो होइन। त्यो भएको कारणले गर्दा उहाँलाई धेरै धेरै धन्यवाद बाजेलाई। त्यो भिडियो हेरेर म पनि भावुक भएँ, किनकि त्यस्तो दुःखले जन्माएर हुर्काउनु हुन्थेछ हाम्रो पुर्खाहरूले भन्ने कुराहरू चाहिँ हामीलाई थाहा भयो नि त। त्यो कारणले गर्दाखेरि दुःख लाग्यो पनि, तर पनि र यहाँको अहिले संरचना बनेकोहरूले धेरै आकर्षित भएको छ मान्छेहरू है। हाम्रो जुन टुरिस्टहरू यसरी बेबीहरू बच्चाहरू हेर्नु त यो स्कुलदेखि कति टाढा टाढा स्कुलदेखि आएर यहाँको कुराहरू कति धेरै पाठहरू सिक्नुहुन्छ क्या। यस्तो थियो पहिला पुर्खाहरू, अहिले यस्तो छ यस्तो छ, कति धेरै कुराहरू चाहिँ हामीले सिक्ने मौका पाएको छौँ हाम्रो बच्चाहरूलाई भने सिकाउने मौका पनि पाएको छौँ क्या, त्यो भएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ साथीहरू है, हाम्रो श्रम चौतारीबाट आज तपाईँहरूलाई यस्तो यस्तो भिडियोहरू मैले क्याच गरेँ, के कस्तो लाग्छ हजुरहरूलाई पनि प्रतिक्रिया चाहिँ दिनुहोला। तपाईँहरू सबैजनाले धेरै जस्तो चाहिँ प्रतिक्रिया दिएकै हुन्छ हाम्रो भिडियोमा चाहिँ, लाइक रोजन आर्ट भ्लगमा चाहिँ रोजन सरलाई डेडिकेटेड त्यो भिडियोहरू त्यो कमेन्टहरू आएको हुन्छ र धेरै धेरै धन्यवाद हजुरहरूको पोजिटिभ भाइब्सलाई, पोजिटिभ थिङ्सलाई धेरै धेरै धन्यवाद भन्दै आजको भिडियो के कसो हुन्छ म सबै सेयर गर्दै जानेछु। हाम्रो बन्न त धेरै संरचनाहरू बनेको छ, तर यति संरचना बने बापत हाम्रो धेरैभन्दा धेरै कुराहरूलाई चाहिँ मोटिभेट भएको छ है। र हेरिदिनु हुने हेराइदिनु हुने सबैजनालाई धेरै धेरै धन्यवाद। कृपया तपाईँहरूलाई मनपर्छ यो भिडियो त पक्कै पनि तपाईँले सेयर पनि गर्नु पर्यो है, सेयर गर्नु पर्यो, सबै सामु पुर्याउनु पर्यो, पुर्याउन साथ दिनु पर्यो। तपाईँहरूको एउटा सेयरले तपाईँहरूसँग भएको साथीहरूले हेर्ने मौका पाउनुहुन्छ। त्यो भएको कारणले गर्दाखेरि साथीहरू ल यसरी यस्तो राम्रो एरिया पनि राम्रै हो। त्यसपछि बनेको संरचनाहरू एक्स्ट्रा अनि भिजिटरहरूको भिड भनेपछि हाम्रो श्रम चौतारी श्रम संस्कृति पार्क एरिया है धेरैभन्दा धेरै राम्रो छ। वेदर पनि अलिकति हुसे हुसे टाइपको भएको छ है। अब हामीले यहाँको कामहरू पनि प्रायः सकिसकेको छौँ, राम्रो पार्क बनिसकेको छ। त्यसपछि अब अरू फिनिसिङहरू त गर्न बाँकी छ अझै पनि, किनकि 100% त सकिएको छैन, 99%मा छौँ हामी। त्यो भएको कारणले गर्दाखेरि तपाईहरुलाई सकेसम्म राम्रो भिडियो बनाएर देखाउने कोसिसमा छु म। के कस्तो भयो, तपाईहरुलाई के कस्तो लाग्छ? हाम्रो स्टुडेन्ट भाइ बहिनीहरू चाहिँ घुमेर पनि जानुभयो है, घुमेर पनि जानुभयो। कहाँदेखि आउनुभएको थियो मैले सोध्न पाएन। जहाँदेखि आउनु भए पनि धेरै टाढा टाढादेखि नै आउनुहुन्छ। धरानभित्रको त आउनुहुन्छ हुन्छ, तर धेरै टाढा टाढाको पनि आउनुहुन्छ है उहाँहरू चाहिँ। किनकि यो पार्क चाहिँ एक्स्ट्रा बनेको छ, नामै श्रम संस्कृति पार्क, श्रमसँग रिलेटेड कुराहरू बनेको छ। त्यो भएको कारणले गर्दाखेरि धेरैजना भिजिटर साथीहरू, आमाहरू, बाबाहरू, भाइ बहिनीहरू, साथीहरू आउनुहुन्छ यसरी घुम्नलाई। र टाढा टाढादेखि पनि रहेछ। जति पनि धरान आउनुहुने उहाँहरू त भइहाल्नुभयो, उहाँहरू त अलरेडी यहाँ घुमेरै जानुहुन्छ। र स्पेसली श्रम संस्कृति पार्क घुम्न जाउँ है भनेर पनि धेरैजना नै आउनुहुँदो रहेछ क्या। किनकि अब हामी सबै कुरा त क्याच गर्न सक्दैनौँ भिडियोमा, तर पनि उहाँहरूले हामी यसरी नर्मली रूपमा हिँड्दा सुन्दाखेरि चाहिँ टाढा टाढादेखि यो पार्क मैले भिडियोमा देखेको थिएँ, अनि यस्तो राम्रो बनेको रहेछ, यस्तो राम्रो छ, जाउँ घुम्नलाई भनेर चाहिँ साथी साथी भेलिएर पनि अथवा संस्थागत पनि यस्तो भएर आउनुहुन्छ क्या। त्यस्तो रहेको छ साथीहरू। तपाईँहरू पनि टाढा टाढा हुनुहुन्छ, एक दिन चाहिँ समय निकालेर आउनुहोला हाम्रो श्रम संस्कृति पार्क घुम्नलाई, हेर्नलाई। ल यस्तो रहेको छ भने आज धेरै टाढाबाट स्टुडेन्टहरू आउनुभएको छ है। पर आउँदै हुनुहुन्छ, आरा धरान घुमेर आउँदै हुनुहुन्छ। यो चाहिँ आरा धरानबाट आउँदै गरेको दृश्य। आहाहा, कति धेरै त, कतिको सङ्ख्याको हारहारीमा चाहिँ आउँदै हुनुहुँदो रहेछ त उहाँहरू। प्रायः यसरी स्कुलबाट धेरैजना भिजिटर भएर आउने धेरै जस्तो मैले भेटेको पनि छु, प्लस अहिले पनि यसरी आउँदै हुनुहुन्छ। हामीले शिक्षा के लियौँ भन्दा पनि के चाहिँ दियौँ भन्दाखेरि चाहिँ ठुलो लाग्छ भनेको जस्तै त्यही हो। हामीले अब पढ्दाखेरि त पढेर मात्र त दिमागमा लाउन सकिँदैन, यसरी नै भ्रमण गरेर पनि। कुन स्कुलबाट आउनुभएको तपाईँहरू? मोरङबाट आउनुभएको? ओहो, कस्तो लाग्यो त? राम्रो छ? मन पऱ्यो कि परेन? ल धन्यवाद। म कुन स्कुलबाट आएको भनेर सोधेको मात्र। ल धन्यवाद। ज्ञानोदय अरे, ज्ञानोदय स्कुलबाट आउनुभएको हाम्रो स्टुडेन्टहरू है। मोरङ हेर्नु त कति टाढा टाढादेखि प्रायः यसरी नै आउनुहुन्छ हौ, टाढा टाढादेखि क्या। अब अस्ति नै पनि कालीपोखरीदेखि, त्यसपछि केराबारीदेखि, टाढा भन्दा पनि ठिकै भनौँ न, साह्रै टाढा पनि होइन र नजिक पनि होइन। ल आहा, यसरी कति मजाको त, कति राम्रो त। ल रोजनले आर्ट्स गरेको भन्दै हुनुहुन्छ, मामाहरूलाई थाहा छ प्रायः। हाम्रो गोर्खाली गोर्खा चौतारी बनाउनु हुने मामाहरू। ल यसरी आहा, कति राम्रो त हौ है। यस्तो पो यस्तो त बनेर पनि कति कुराहरू चाहिँ देखाउन पाइयोस् भन्ने एउटा इच्छा हुन्छ, त्यो चाहिँ पाइएको छौँ है। ल आरा धरान घुमेर सरर यसरी हाम्रो स्टुडेन्टहरू चाहिँ झर्दै हुनुहुन्छ है। टिचरहरू पनि आउनुभएको छ स्टुडेन्ट लिएर। ल धेरैभन्दा धेरै रमाइलो हाम्रो धरान, राम्रो धरान है।
यताबाट पनि खिच्दैछु ल, ब्याक साइडबाट। कुन स्कुलबाट आउनुभएको? लिटल बुद्ध मोरङ। ओ कतिजना जति हुनुहुन्थ्यो? म चाहिँ माथि बसेर सोधेको, तल झर्नु हेर्नु न, यत्रो डिल नआएर जानुपर्छ है। ल यहाँ माथिदेखि चाहिँ सबै देखिन्छ कि, त्यही भएर कस्तो राम्रो लाग्छ नि त। ल हेर्नुहोस् न, यी सबै एरिया देखिन्छ होइन, राम्रो देखिन्छ। तल झरेर चाहिँ कम कम नै देखिन्छ, त्यही भएर म चाहिँ प्रायः माथिदेखि मात्रै भिडियो गर्ने बानी भइसक्यो मेरो। ल है साथीहरू, यस्तो रहेको छ। आज चाहिँ म एउटा कामले गर्दा आएको थिएँ। ल little Buddha boarding school 8 क्लासको स्टुडेन्टहरू आज भिजिटको लागि, भ्रमणको लागि आउनुभएको रहेछ मोरङबाट। उहाँहरू चाहिँ टिचर। ल साथीहरू, छोटो मिठो भिडियो अटाउन सकेँ मैले है। के कस्तो छ, के कस्तो लाग्यो तपाईँहरू सबैजनाले कमेन्ट गर्नुहोला साथीहरू। त्यसपछि यति राम्रो फुलेको फुलहरू चाहिँ हाम्रो भिजिटरहरू आएर चाहिँ यसरी चुँडेर टिपेर लाने कोसिस गर्नुहुँदो रहेछ। कृपया यसरी चाहिँ नलगिदिनु होला, किनकि यो ठाउँमा हामीले यो जुन बिरुवाहरू रोपेकोहरू धेरै दुःखले रोपेको छौँ हामीले होइन, धेरै दुःखले केयर गरेको छौँ। किनकि यो सबै दाताको पैसाबाट चाहिँ किनेको हो। हाम्रो जति पनि भएको यहाँ संरचना बनाउनु हुने गमला सौजन्यकर्ता दाताहरूकै पैसाबाट किनेको हो। त्यो भएको कारणले गर्दाखेरि यसरी हेर्नुहोस्, यति धेरै फुलहरू भाँचेर चाहिँ, त्यही भएर यहाँ एकजना चाहिँ एकदम केयर गर्ने मान्छे चाहियो भनेर प्रस्ताव पनि लिएर गएको थियौँ। तर यहाँ नै माली दिदीहरू धेरै भएको कारणले गर्दा उहाँ दिदीको पनि अलिकति भनौँ न पहिल्यैदेखि काम गर्नुभएको उहाँ दिदीले, खै त हेर्नु त दिदी, पहिल्यैदेखि काम गर्नुभएको उहाँ दिदीले र प्रिया लिम्बू हुनुहुन्छ, उहाँ चाहिँ पहिल्यैदेखि सुरु आरा धरान सुरु गरेदेखि उहाँले यहाँ काम सुरु गर्नुभएको, यहाँको बारेमा चाहिँ सबै थाहा छ उहाँले, प्रिया लिम्बू उहाँ हुनुहुन्छ। र यहाँ सबै कामहरू उहाँले नै गर्दै आएको। हामीले अब अहिलेसम्ममा त स्टाफकै रूपमा राखेको थियौँ भने अब त काम पनि सक्यो, त्यसपछि उहाँ दिदीलाई नै यहाँ राखौँ भनेर कोसिस पनि गरेको। तर माली दिदीहरू हुनुहुँदो रहेछ, तर उहाँ चाहिँ अब कता कता कामहरूमा हुन्छ, यहाँ 24 घन्टा हेर्न त सक्नुहुन्न हुन त। त्यही भएको कारणले गर्दा चाहिँ यसरी फुलहरू यति धेरै भाँचेर चाहिँ फ्यालेको छन् अथवा कुनै चुट्याइराखेको छन् अथवा त्यो एकदम नै धेरै बिस्यार भएको टाइपको क्या यो फुलहरूको चाहिँ भन्दा नि केयर नभएको भनौँ न। अब सबै मान्छेहरूले आउने चुट्ने गर्नुहुन्छ, त्यो भएको कारणले गर्दा हामीलाई एकजना यहाँनिर माली जस्तै यही एरिया रेखदेख गर्नुहुने होइन। अब त्यसपछि सरसफाइदेखि लिएर यताउता मान्छे एकजना आवश्यक चाहिँ छ। हामीले प्रिया दिदीलाई चाहिँ राखौँ है भन्दाखेरि चाहिँ अब अलिक नमिल्ने रहेछ। नमिल्ने भन्दा पनि अब सबै कुराहरू प्रतिक्रिया अनुसार जानुपर्छ होइन, सिस्टम अनुसार जानुपर्छ। त्यो भएको कारणले गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ राख्न सकिएन। दुःख लाग्छ, के गर्नु है। उहाँलाई सबै कुराहरू थाहा थियो, यहाँको पानीहरू कसरी चलाउने, कसरी राख्ने, कहाँ के छ भनेर। अनि उहाँ फेरि यहाँ बासिन्दा नै हो, कहाँनिर यहीँपट्टितिर घर हो उहाँको। त्यो कारणले हामी उहाँलाई पनि पहल गऱ्यौँ, तर नमिल्ने भएर चाहिँ अब के गर्नु, एक्स्ट्रा मान्छे अर्कोजना चाहिएको छ, हामीले कसरी राख्ने त भन्ने भइरहेछ। यस्तो राम्रो फुल फुलेकोहरू चाहिँ यसरी टिपेर चुटाएर झारेर है लापरवाही भएको छ क्या। अब हामी पनि काम सकिसकेको छ, यहाँ 24 घन्टा आएर हेर्ने काम कुरा भएन। तर हामीले अब छिटोभन्दा छिटो प्रोग्राम गरेर चाहिँ कसरी हुन्छ हस्तान्तरण गर्ने काम कुरा भइरहेको छ भने कृपया सबैजनाले यस्तो फुल चाहिँ नटिपिदिनु होला। त्यसपछि अब फुल त एक त टिप्नै हुँदैन, जहाँ भए पनि जस्तो भए पनि। यहाँको राम्रो देखेर बिरुवा लानलाई पनि कतिजनाले चाहिँ भाँचेर लानुहुन्छ अरे, त्यस्तो काम पनि नगरिदिनु होला। हामीले यो पनि फ्रीमा पाएर लिएको चाहिँ होइन, धेरै पैसा तिरेर किनेर लिएर चाहिँ रोपेको हो। हामीले नि यसरी राम्रो नै होस् भनेर रोपेको हो सबै गमलातिर है। त्यो भएको कारणले गर्दा सबैजना साथीहरू यस्तो राम्रो फुल फुलेको छ, तपाईँहरूले टिप्ने कोसिस नगरिदिनु होला। प्लस अब बरु पानी छैन भने हाल्नुपर्छ, यताउता गर्नुपर्छ, तर यस्तरी फुल टिप्ने चाहिँ काम नगरिदिनु होला है। हाम्रो दर्शकहरूलाई सेयर गर्नुको मतलब चाहिँ कतिजना चाहिँ अब यहाँनिर भिजिट गर्न आउनुहुन्छ होइन, तर भिजिट गरेको क्रममा चाहिँ तपाईँहरू यसरी फुल टिप्नु एकदम धेरै मनाइ छ है। तपाईँहरूलाई यो फुल टिपेको पाइयो भनेदेखि कारबाही हुनेछ है साथीहरू। ल यति भन्दै आजको लागि कति कुराहरू सेयर गरेँ, राखेँ भने अब म चाहिँ बिदा हुँदैछु, अरू काममा पनि जानुपर्नेछ। सो ब्युटिफुल फ्लावरको साथमा ब्युटिफुल वर्डहरूलाई बन्द गर्दै म लागेँ। बाई बाई साथीहरू। हेलो हेलो नमस्ते साथीहरू, तपाईँहरूलाई फेरि पनि स्वागत छ हाम्रो ढुङ्गे कला पार्कमा। म फेरि ढुङ्गे कला पार्क आइसकेको छु, धरान 4 खैरेनीटार। हाम्रो चाहिँ यहाँनिर ढुङ्गाबाट काम भइरहेको छ। सबै सम्पूर्ण कामहरू चाहिँ ढुङ्गाबाट हुँदैछ भने हाम्रो कामहरू निरन्तरता लागेर भइरहेको छ। त्यसपछि यहाँनिर ल हेर्नुहोस्, दामी बुद्धको स्ट्याचु निस्किँदैछ। यो बुद्धको स्ट्याचु चाहिँ हाम्रो विनोद राई, नेपाली वासी, खोटाङ दिक्तेल, विगत लामो वर्ष लामो समयदेखि चाहिँ हाम्रो रोजन आर्टमा काम गर्दै आइरहेको, तर ढुङ्गामा चाहिँ काम गरेको थिएन हाम्रो भान्जाले। हाम्रो चाहिँ भान्जा पर्छ, रोजन सरको भान्जा, मेरो भान्जा। ढुङ्गामा चाहिँ हार्ड वर्किङमा पनि यत्तिको चाहिँ फिनिसिङ ल्याउँदै हुनुहुन्छ। र यो मैले चाहिँ ए माथि ननिकालौँ, बुद्ध चाहिँ ठिकै छ, देखाइदिउँ न एकछिन। यो चाहिँ मेरो चोइसमा रहेको है यो बुद्ध चाहिँ थाइल्यान्डी टाइपको छ, तर रियल बुद्धको स्केच गर्दा चाहिँ यो बुद्ध राम्रो आउँछ, त्यही भएर मैले यो निकालेको। अर्को चाहिँ अर्कै चुज गर्नुभएको थियो, तर यो राम्रो छ नि त पिक्चर होइन। लाइक बुद्धमा पनि धेरै फेसहरू हुन्छ। अनि ल यसरी चाहिँ हाम्रो काम भइरहेको छ यहाँनिर। यो ढुङ्गामा हामीले यो बुद्ध खोप्न पुग्यौँ। अरे हौ, हत्तेरीका कहाँ कहाँ बस्छु हौ छ्या। अनि त्यसपछि चाहिँ हाम्रो यहाँ ब्युटिफुल बुद्धको साथमा चाहिँ यसरी ढुङ्गाहरूमा काम भइरहेको छ। ल घाम पनि डुब्न लागिरहेको छ। यो घामको साथसाथमै साथीहरू धरान 4 खैरेनीटारमा यहाँनिर यसरी हाम्रो म्याक्स टिमको कामहरू पनि भइरहेको छ। अब 27 गते यसलाई फेरि खोल्नु पर्ने रहेछ, त्यसपछि चाहिँ सरर लाएर फेरि गर्ने। यहाँ गिटी बालुवाहरू छँदैछ। श्रम गरौँ आफ्नो देश आफै बनाऊ भनेर चाहिँ हेडलाइनमा राख्नुभएको छ भने धरान 4 खैरेनीटार टोल विकास संस्था धरान 4 सुनसरी नेपाल जय श्रमदान जय श्रम अभियान भनेर चाहिँ यहाँ एउटा बोर्ड पनि राखिएको छ। यहाँको श्रमदाताज्यूहरूबाट श्रमदाता यहाँबाट पनि भइरहेको छ रेगुलर रूपमा। यहाँ पनि निकै श्रमदाताज्यू हाम्रो म्याक्स टिममा चाहिँ इन्भल्भ भएर काम गरिरहेको थियौँ भने अब यहाँनिर यो मुनिको गोलाई, जुन यहाँ मुनि एरिया रहेको गोलाई ढलान भइसकेको छ यहाँनिर, यही हो। अब त्यसपछि यो राउन्डिङ घुमाएर, यो राउन्डिङ घुमाएर निकाल्नु पर्नेछ, त्यसपछि फिनिसिङ गर्नुपर्ने छ साथीहरू। यहाँ हाम्रो सानो सहयोग आएको थियो र थोरै थोरै हाम्रो प्रोग्राम भयो। त्यसपछि म यसो लागेँ। यहाँ परको मैले अघि कुरा गर्दै थिएँ, तर थोरै समय चाहिँ अलिकति तलमाथि भएको कारणले गर्दाखेरि यस्तो भयो। ल सरर लडिरहेको ढुङ्गाहरू चाहिँ हाम्रो कलामा परिणत हुँदैछ। अब यो कलाहरू चाहिँ भटाभट निस्किँदैछ भने होइन। अनि त्यसपछि अब आज हाम्रो सुमन सर पनि आउँदै हुनुहुन्छ। त्यसपछि Shankar Baraili sir, Suman Rai sir, artist सरहरू उहाँहरू, अब विशेष आर्टिस्ट सरहरू उहाँहरू नै हो। अब यहाँ रहेको ढुङ्गा फेरि पनि खोपिनेछ भन्दै तपाईँहरू सामु। अब यहाँनिर चाहिँ यतापट्टिको लट चाहिँ यो जुन ढुङ्गा खोपिएको छ यो चाहिँ के को नक्सा भन्दाखेरि तपाईँले हाम्रो धरान है, हाम्रो धरानको म्यापमा हेरेर हाम्रो धरान चाहिँ यो नक्सामा छ। त्यो भएको कारणले गर्दाखेरि यो नक्सामा जस्तो म्यापमा छ त्यो टाइपले चाहिँ यहाँ हामीले कटिङ गरिसकेको छौँ। अब यो धरानभित्र चाहिँ टक्क लाएर एउटा कविता रचनाकार हुनुहुन्छ हाम्रो दाजै सुवर्ण नेम्बाङ। उहाँले चाहिँ कविता रचेर पनि निकालिसक्नु भएको छ। राम्रो छ, मेरो साप रुनुभएको कविता हो यो। टक्क हान्नेछौँ हामीले यहाँ होइन। कुन कविता भन्दाखेरि चाहिँ तपाईँलाई म यहाँ राखी पनि दिन्छु कस्तो लाग्यो यो कविता है। यो ठ्याक्क ढुङ्गामा चाहिँ यो वाला कविता स्याट लाएर बस्छ है। ल हेर्नुहोस् के के लेखेको छ भन्ने कुरा चाहिँ अब तपाईँहरूले आफै पढ्नुहोस्। कस्तो दामी कविता लेख्नुभएको छ। मैले यो फोटो एड गरेर राखिदिएको छु यहाँनिर। त्यसपछि यो कविता हेरिसकेर पढिसकेर चाहिँ तपाईँहरूले एकछिन स्टप गरेर यो कविता पढेर दामी तरिकाले सुनाउनुहोस् अथवा सुन्नुहोस् अथवा पढ्नुहोस् है। ल यस्तो कविता रहेको छ भने त्यसपछि यतापट्टि रहेको छ यहाँनिर यहाँ पनि हामीले एउटा लाइक बुक टाइपको चाहिँ एउटा पाना, एउटा बुक तर नपल्टिएको बुक हामीले यहाँ खोप्दैछौँ। त्यो कस्तो हुन्छ भोलि पर्सि आकार प्रकार देखाउनेछु, किनकि अहिले हाम्रो काम स्टप भइसकेको छ। अब जान लागेको हामी पनि घरमा, किनकि बेलुकाको समय यहाँ आएर हामी थोरै काम गर्नेछौँ। डेली हामी दिनको एकचोटि यहाँ इन्भल्भ हुनैपर्छ, तपाईँहरूलाई भिडियो नदेखाए पनि। अनि त्यसपछि यहाँ रहेको त अघि देखाइहालेँ तपाईँहरूलाई मैले, बुद्ध खोपिरहेको छ यहाँनिर। बुद्धको स्ट्रक्चर त हामीसँग निकालेर हाम्रो विनोद राईले यहाँ बुद्ध बनाउँदै हुनुहुन्छ भने टक्क लाएर अब हामी निस्किँदैछौँ। ल यस्तो रहेको छ साथीहरू, यहाँ बनिरहेको संरचनाहरू हजुरहरू सबैजनाले सौजन्य गर्न सक्नुहुनेछ। जति पनि सौजन्य नभएको चिजहरू चाहिँ सौजन्य गर्न सक्नुहुनेछ है। मलाई यो चाहियो, यो चाहिँ बुक गरिदिनुहोस् भन्नुहुन्छ भने नि हामी बुक गरिदिनेछौँ। तपाईँहरूलाई मिल्ने सक्नेसम्म हामीले नाम एड्रेसहरू, त्यसपछि अब कति पुस्ते जान्छ, त्यो शिलालेखमा ढुङ्गामै खोपेर नाम राख्नेछौँ भने भोलिदेखि फेरि हाम्रो भटाभट काम हुनेछ। भोलिको काम चाहिँ हाम्रो सबैजना आर्टिस्ट भाइहरू चारजना हुनुहुन्छ, उहाँहरूले सरर गर्नुहुनेछ। हाम्रो सामानहरू यहाँ रेडी नै छ। हामी सानो प्रोग्राम गरेर चाहिँ फर्किँदैछौँ, अब घर जानेछौँ। साथीहरू, छोटो मिठो भिडियो कस्तो लाग्यो? यति सम्म चाहिँ हामीले राख्न सक्यौँ। यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद है। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।